दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 29 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ भए जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय अब स्थानीय स्तरबाट पनि विद्यादेवी भण्डारीलाई सदस्यता दिनुपर्दछ तथा नवीकरण गर्नुपर्दछ भन्दै केपी शर्मा ओली पेलनमा परेका छन्। देशभर बाढी पहिरोले कहाँ कहाँ विटण्ड मचाएको छ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने बारे पनि निकै ठुलो खबर छ। रवि लामिछाने अन्तर्राष्ट्रिय अदालत जाने, रवि लामिछानेलाई प्रतिशोध कसरी कसरी साधियो त यसबारे छर्लङ्ग पारेछ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रवि र सुमना लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष, भिजिट भिसामा गएर उतैको नागरिकता लिएर उतै बिहे गरेर नेपालमा आएर नेता थर्काए भन्दै रोस्टमबाट के के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सहकारी ठगी प्रकरणमा सत्तापक्षका नेताहरूलाई छानी छानी उन्मुक्ति दिँदै काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिँदै सीआईबीले बुझायो प्रतिवेदन। झापाको बालुवाटार जग्गामा भ्रष्टाचार भएको ठहर, 800 रोपनी जग्गा सरकारीकरण, माओवादी नेता गगन पुरीसहित 9 जना भ्रष्टाचारी ठहर। अमरेश कुमार सिंहको टिप्पणी, केपी शर्मा ओली देउबा र प्रचण्ड विरुद्ध बोले रवि लामिछाने बनाइदिन्छन् भन्दै रोस्टमबाटै के के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार। उदयपुरको बेलकामा बाढीको विटण्ड, विद्यालय बन्द, विद्यालय पुरियो। उपेन्द्र यादव भन्छन् 10 वर्ष अगाडि जारी भएको संविधान पुनर्लेखन गर्नुपर्दछ। म्याग्दीमा जीप अनियन्त्रित भई पल्टिँदा एकजनाको मृत्यु, 3 जना घाइते। सल्यानको कुमाखमा बाढीमा फसेको विद्यालय बस 3 घण्टापछि निकालियो। कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा भएको त्रुटि सच्याइयो, के थियो त त्रुटि, यसबारे विशेष रिपोर्ट। नेकपा एमालेको तल्लो तहसम्म नै विस्तार भयो। विद्यादेवी भण्डारीको सदस्यता विवाद। चुरे संरक्षण क्षेत्रभित्र अवैध उत्खनन, 17 टिप्पर परे नियन्त्रणमा। उग्र रूप लिँदै राप्रपाको किचरो अध्यक्ष राजेन्द्र लिङ्गदेल र राणा आमने सामने। भारतको उत्तराखण्डको पहिरोमा परी बाजुराका 2 जना बेपत्ता, 24 घाइते। रुसले पूर्वी युक्रेनका 2 गाउँ नियन्त्रणमा लिएको दावी। रञ्जिता श्रेष्ठ नै नाउपा अध्यक्ष भएको आयोगको निर्णयपछि रेशमलाल चौधरी पक्षीय अन्यलमा। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। चक्रे मिलनको बयान, एमालेको राजनीतिमा सक्रिय छु, युवालाई भेला गरी जन्मदिन मनाउनु गल्ती भयो। र दर्शक महानुभावहरू, आरजु राणा देउबाले फेरि हालीमुहाली गर्दै आरजु राणा देउबाले डाक्टर रमेशलाई दोस्रो पटक पनि रोकिन उपकुलपति बन्न, आखिर के हो त यो काण्ड पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षमा रहेका दलहरूले अस्थिरताको पक्ष पोषण गरिरहेको गम्भीर आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विपक्षमा रहेका दलहरूलाई अस्थिरता अप्रिय लागेको र अस्थिरताको पक्ष पोषण गरिरहेको आरोप लगाएका छन्। अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक र नीतिगत अस्थिरता कायम गरौँ र बिग्रिएको अर्थतन्त्रलाई सही बाटोमा फर्काऊ भनेर सदनका दुई ठूला दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा वर्तमान सरकार गठन गरेको स्पष्ट पारेका छन्। लोकतन्त्रका लागि लड्ने र जेलनेल सहितको यातना भोग्ने शक्ति सांसदमा रहेको भन्दै उनले वर्तमान प्रणाली ज्यान सरह प्रिय रहेको पनि बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले सरकारले देश र जनताका लागि के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्न प्रयास भइरहेको जिकिर गरेका छन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युज पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रचार भइरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगी प्रकरणमा दर्जनौं व्यक्तिलाई अदालतले थुनामा पठाएको उल्लेख गर्दै कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको पनि बताएका छन्। यसैबीच रवि र सुमना लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गर्दै भिजिट भिसामा गएपछि उतैको नागरिकता लिएर उतै बिहे गरेर फर्किएपछि मन्त्री भएकाहरूले प्रश्न गर्ने भन्दै उनले आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिँदै सीआईबीले प्रतिवेदन बुझाएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको ललितपुर महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा उपसभापति गुरुङको संलग्नताबारे प्रमाण फेला नपरेकाले उनलाई मुद्दा चलाउने राय दिएको छैन। सीआईबीको अनुसन्धानबाट गुरुङले उन्मुक्ति पाएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर आज हिजो बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हो। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गर्नेछ। सहकारी ठगी प्रकरणमा 11 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाइएको सीआईबीका एसएसपी होविन्द्र बोगाकोटीले जानकारी दिएका छन्। हाम्रो तर्फको काम सकाएर प्रतिवेदन बुझाएका छौँ। अब को कसलाई कसरी मुद्दा लाने भन्ने निर्णय सरकारी वकिल कार्यालयले गर्नेछ, एसएसपी बोगाकोटीले बताएका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संलग्न नभएको सहकारी ठगीमा भने उनी जेल जीवन कटाइरहेका छन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। झापाको बालुवाटार जग्गामा भ्रष्टाचार भएको ठहर भएको छ। 800 रोपनी जग्गा सरकारीकरण गरिएको छ। विशेष अदालतले झापाको रतुवा र दिपिनी खोला किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेकोमा माओवादीका स्थानीय नेता गगन पुरीसहित 9 जनालाई भ्रष्टाचारी ठहर गरेको छ। विशेष अदालतले गगन भनिने रेवत राजपुरीलाई 1 वर्ष कैद र 20 लाख रुपियाँ जरिमाना गरेको छ। पुरीसँगै 9 जनालाई भ्रष्टाचारको आरोपमा कसुरदार ठहर गरिएको हो। विशेष अदालतले व्यक्तिको नाममा दर्ता भएको झण्डै 800 रोपनी जग्गा जफत सरकारी करण हुने फैसला गरेको छ। 9 जना बाहेक अरू सबै आरोपितहरूले सफाई पाएका छन्। खोलाले धार परिवर्तन गर्दा बनेको टारलाई स्थानीयहरू बोलीचालीमा बालुवा टार भनेर भन्छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले नापी कार्यालयका 8 जना कर्मचारीहरूलाई पनि भ्रष्टाचार ठहर गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता डाक्टर आर्जुना देउबाले रामेशलाई पनि दोस्रो पटक उपकुलपति हुनबाट रोकेको खुलासा भएको छ। परराष्ट्र मन्त्री समेत रहेकी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जुना देउबाले डाक्टर रामेश कोइरालालाई उपकुलपति बा कुलपति पदमा नियुक्तका लागि दोस्रो पटक पनि रोकेको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मंगलबार उपकुलपति नियुक्त गरेका हुन्। रिक्त 4 प्रतिष्ठानमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बराबर भागभण्डा गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान एमाले छाड्न नसक्ने भन्दै काङ्ग्रेसलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लिन भनेका थिए। जसअनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपतिमा विक्रम श्रेष्ठ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बुद्धि पौडेल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भरत खत्री र कर्णालीमा पूजन रोकैया नियुक्त भएका हुन्। उपकुलपतिहरू सिफारिस गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र योजना आयोगका सदस्य डाक्टर आरपी भिक्षा रहेको 3 सदस्यीय सिफारिस समिति गठन भएको थियो। यो समितिमा उपकुलपतिहरूको नाम सिफारिस गर्ने क्रममै मतभेद देखिएको थियो। स्वास्थ्य मन्त्री पौडेलले सुरुमा आफ्नो गृह प्रदेश गण्डकीको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर रमेश कोइरालालाई पठाउन चाहेका थिए। तर पोखरामा नेकपा एमाले लिने भएपछि मन्त्री पौडेलले बीपी प्रतिष्ठानमा रमेशलाई पठाउन खोजेका थिए। तर समितिमा रहेका अरू दुईजना स्वास्थ्य सचिव देवकोटा र योजना आयोगका सदस्य भिक्षाले रमेशको नाम नै सिफारिस नै गर्न नमानेको बुझिएको छ। मन्त्री पौडेलले रमेशको नाम सिफारिस नभए कुनै प्रतिष्ठानका लागि उपकुलपति सिफारिस नहुने अडान लिएका हुन्। त्यसपछि योजना आयोगका सदस्य भिक्षाले मलाई त रमेशको नाम सिफारिस नगर्नु भन्ने आदेश छ भनेका थिए। कसले यस्तो आदेश दिएको भन्ने उनले खुलाएका थिएनन्। स्वास्थ्य सचिव र योजना आयोग सदस्य दुवै विपक्षमा रहे पनि मन्त्री पौडेलले रमेशको नाम सिफारिस गरी छाडे। मन्त्रीले नै अडान लिएपछि अन्तत बीपी प्रतिष्ठान धरानका लागि एक नम्बरमा विक्रम श्रेष्ठ र दोस्रो नम्बरमा रमेशको नाम सिफारिस गरिएको थियो। रमेशले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दुवैतर्फ आवेदन दिएका थिए। काङ्ग्रेस र नेकपा एमाले बीच समीकरण सरकार भएकाले कुन प्रतिष्ठान कसको भागमा पर्छ भन्नु सुरुमा थाहा थिएन, तर क्षमता भएका व्यक्ति भएकाले जुन कुनै प्रतिष्ठानमा भए पनि रमेशलाई जिम्मेवारी दिनुपर्छ भन्नेमा मन्त्री पौडेल थिए। तर दर्शक महानुभावहरू, रमेशलाई दोस्रो पटक पनि उपकुलपति बन्नबाट डाक्टर आर्जुना देउवाले रोकेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चक्रे मिलनले बयानको क्रममा एमाले राजनीतिमा सक्रिय छु, युवालाई भेला गरी जन्मदिन मनाउनु गल्ती भयो भनेका छन्। गुण्डा नाइके भनेर चिनिएका मिलन गुरुङ उर्फ चक्रे मिलन सहित 19 जना विरुद्ध मुद्दा दर्ता भएको छ। उनीहरूको मुद्दा काठमाडौँ जिल्ला न्यायाधीश खिमानन्द भूषालको इजलासमा विचाराधीन छ र बयान भइरहेको छ। चक्रे सहित उनीहरूलाई महाराजगञ्ज स्थित होटल सम्भालाबाट 15 साउनमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा समातिएको थियो। सुरुमा 47 जनालाई पक्राउ गरिएको थियो भने 28 जनालाई पछाडिको छाडिएको थियो। प्रहरीले चक्रेको जन्मदिनको पार्टीमा होहल्ला गरेको भन्दै उनीहरूलाई समातेको थियो। चक्रेले प्रहरी समक्ष बयान दिँदै आफूले कुनै गुण्डागरी नगरी सामाजिक सेवा र पार्टीगत काममा साथीहरूसँग जन्मदिन मनाएको बताएका छन्। उनले भनेका छन्, हामीले सार्वजनिक स्थानमा भेला जम्मा भई केक मात्र काटी रमाइलो गरेका थियौँ, तर धारिलो हतियार प्रदर्शन गर्ने, सार्वजनिक आवागमनमा नै अवरोध खडा गर्ने जस्ता कार्य गरेका थिएनौँ छैन। यसरी ठूला सङ्ख्यामा युवाहरूलाई भेला जम्मा गरी आफ्नो जन्मदिन मनाउने कार्यक्रम सञ्चालन गर्नु नै मेरो गल्ती थियो। उनले आफू हाल नेकपा एमाले पार्टीको गोर्खा स्तरीय पार्टीको सदस्य भई पार्टीगत रूपमा नेपालको विभिन्न ओडा क्षेत्रमा आयोजना हुने कार्यक्रम र सामाजिक सेवामा सहभागी हुने गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उग्र रूप लिँदै राप्रपामा किचलो मचिएको छ। लिङ्गदेल र राणा आमाने सामने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल र महामन्त्री धवल शमशेर राणा बीच चलिरहेको द्वन्द्व थप चर्किएर जाने देखिएको छ। पार्टी निकट प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको काठमाडौँ जिल्ला अधिवेशनको दृश्य र त्यसपछिका व्यक्त प्रतिक्रियाले गुटगट लडाईँ उत्कर्षमा पुगेको निष्कर्ष निकाल्न सकिन्छ। किचलो बेलैमा साम्य नभए जुनसुकै बेला पार्टी फुटको तहमा पुग्ने हिजोको घटनाले सङ्केत दिएको छ। धुम्बरा स्थित एसआर ब्याङ्केटमा हिजो आयोजित अधिवेशनमा अध्यक्ष राजेन्द्र लिङ्गदेल प्रमुख अतिथि थिए, तर राणा पक्षधर युवाहरूले नाराबाजी गरेपछि झडपको स्थिति बनेको थियो। युवाहरू कुटाकुटमै उत्रिए। यो घटनाले आन्तरिक द्वन्द्व त छताछुल्ल भयो नै, शक्ति सङ्घर्षको नयाँ होड पनि देखिएको छ। अधिवेशनमा घमासान हुने सूचना पाएपछि बिहानैदेखि ब्याङ्केट परिसरमा दर्जनौं प्रहरी खटिएका थिए, तर प्रहरीलाई सम्भावित झडपबारे कसरी थाहा भयो होला? लिङ्गदेल र राणा समूहले नै झडपको सूचना दिएको परिसर समूहको आरोप रहेको छ। एक उच्च प्रहरी अधिकृतका अनुसार अधिवेशनमा झडप हुन्छ भन्नेमा दुवै समूह पनि पहिल्यै ढुक्क थिए र उनीहरूले अहिले आफ्नो अनुकूल हुने गरी सामान्य गरिदिन प्रहरीलाई छुट्टा छुट्टै आग्रह समेत गरेको जानकारी गरेका थिए। दर्शक महानुभावहरू, राप्रपा पनि फुटको सङ्घारमा रहेको छ। दर्शक महानुभाव, यसैबीच यता चुरे संरक्षण क्षेत्रभित्र अवैध उत्खनन भएको छ। 17 टिप्पर नियन्त्रणमा रहेका छन्। उदयपुरको 14 गण्डकी नगरपालिकाले संवेदनशील चुरे संरक्षण क्षेत्रभित्र राष्ट्रिय गौरवको योजनाको बहानामा भइरहेको अवैध उत्खननमा संलग्न 17वटा टिप्पर नियन्त्रणमा लिएको छ। जिल्लाको 14 गण्डकी नगरपालिका 4 कालीखोला स्थित व्यक्तिको निजी जग्गाबाट अवैधानिक रूपमा माटो खनिरहेको अवस्थामा मङ्गलबार साँझ प्रहरीको सहयोगमा नगरपालिकाले ती टिप्परहरूलाई नियन्त्रणमा लिएको हो। वडा अध्यक्ष लुङ्गराज राईका अनुसार कालीखोलाका स्थानीय केशव भुजेलको नम्बरी जग्गामा राष्ट्रिय गौरवको आयोजनाका लागि भन्दै माटो उत्खनन भइरहेको सूचना पाएपछि नगरपालिकाले तत्काल कदम चालेको थियो। राष्ट्रिय गौरवको आयोजनाको नाममा नियम विपरीत काम भइरहेको पाइएपछि हामीले प्रहरीलाई खबर गरेर टिप्परहरू नियन्त्रणमा लिएका छौँ, अध्यक्ष राईले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारी तथा नेकपा एमालेको तल्लो तहसम्म नै विद्यादेवी भण्डारीको समर्थन विस्तार भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावाली मंगलबार दिनभर विराटनगरमा थिए। जहाँ पुगे पनि पार्टीका नेता कार्यकर्ताबाट घेरिने नेताहरूको नियमितता यसपटक पनि दोहोरिएको हो। ग्यावाली पहिले झैँ नेता कार्यकर्ताबाट घेरिएका हुन्। यद्यपि यसपटक केही घण्टाको विराटनगर बसाइका क्रममा उपमहासचिव ग्यावाली कार्यकर्ताबाट मात्रै होइन, उनीहरूका प्रश्नले पनि उत्तिकै घेरिएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले राजनीतिमा फर्किनुपर्छ भन्ने पक्षका नेता कार्यकर्ताहरूको बाहुल्य रहेको मोरङमा उनी तीखो प्रश्नको घेरामा घेरिएका हुन्। विद्यादेवी भण्डारीको पार्टी सदस्यता नै रोकिनुपर्ने निर्णय किन भयो? दुई कार्यकाल र उमेर हद हटाउने निर्णय किन भयो? ग्यावालीलाई प्रश्न सोध्नेहरूमा विराटनगर महानगर कमिटी, मोरङ जिल्ला कमिटीका नेताहरू पनि थिए। अरूबेला नम्र स्वरमा कार्यकर्ताको जिज्ञासा मेट्ने उपमहासचिव ग्यावालीले यसपटक भने आफूहरूको जिज्ञासा मेट्न नसकेको एमाले नेताहरूले बताएका छन्। कृष्ण प्रसाद सिगदेल स्मृति प्रतिष्ठानको कार्यक्रममा सहभागी बन्न आएका ग्यावालीले यसपटक निरीहता प्रकट गरेको आरोप मोरङका नेता कार्यकर्ताहरूले लगाएका छन्। यो निर्णयले विद्यालय रोक्ने पार्टीको तल्लो तहसम्म नै ध्रुवीकरण र असन्तोष बढाएको छ भन्ने जानकारीमै ग्यावालीले मोरङका नेता कार्यकर्तामाझ भनेका थिए, अब निर्णय कार्यान्वयनको विकल्प छैन। चौतर्फी आलोचनाका बावजुद नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सार्वजनिक घोषणा र उनको सदस्यता नवीकरण नै नगर्ने एमाले केन्द्रीय कमिटिको निर्णयको असर पार्टीको तल्लो तहसम्म नै परेको भनेर उपमहासचिव ग्यावालीले मोरङका सीमित कार्यकर्तामा स्वीकार गरे पनि सार्वजनिक रूपमा स्वीकार गरेका छैनन्। धनकुटामा बुधबार सकिएको एमाले कोशी प्रदेश कमिटिको दुई दिने बैठकमा सहभागी प्रदेश सदस्यहरूले यो विषय उठाए गरेका थिए। तर मञ्चमा बसेका महासचिव शङ्कर पोखरेलदेखि स्थायी कमिटी सदस्य शेरधन राईसम्मले अब विद्यादेवी भण्डारीका नाममा छलफल नगर्न भन्दै निर्देशन नै दिएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सल्यानको कुमाखमा बाढीमा फसेको विद्यालय बस 3 घण्टापछि निकालिएको छ। ठूलो दुर्घटना हुनबाट जोगिएको हो। सल्यानको कुमाख गाउँपालिका स्थित बाढीमा फसेको विद्यालय बस झन्डै 3 घण्टापछि निकालिएको हो। कुमाख गाउँपालिका 4 शान्ति बजार स्थित ठाडो खोलामा आएको बाढीमा बुधबार दिउँसो 3:40 बजेतिर विद्यालय बस फसेको थियो। कुमाख गाउँपालिका 3 मा रहेको ब्राइट फ्युचर बोर्डिङ स्कुलको ना 3 ख 6386 नम्बरको बस बाढीमा फसेकोमा प्रहरी र स्थानीयहरूको प्रयासमा साँझ 7 बजीतिर निकालिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता एवं प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच म्याग्दीमा जीप अनियन्त्रित भई पल्टिँदा एकजनाको मृत्यु हुनका साथै 3 जना घाइते भएका छन्। म्याग्दीको मालिका गाउँपालिका 5 मा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। दरबाङदेखि रुकुमतर्फ जाँदै गरेको ग 2 च 4392 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सडकदेखि करिब 40 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दुर्घटनामा परी मालिका गाउँपालिका 5 की 43 वर्षीय छनदेवी फोगामीको घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने उदयपुरको बेलकाममा बाढीले विटन्न मचाएको छ। विद्यालय बन्द छन्। 2 दिनदेखिको अविरल वर्षाका कारण उदयपुरको बेलका नगरपालिका 3 का विभिन्न बस्तीमा बाढी पस्दा एक विद्यालय सहित झण्डै 100 घर डुबानमा परेका छन्। मंगलबार रातिदेखि परेको मुसलधारे पानीले स्थानीय खोलाहरूमा आएको बाढी बस्तीमा पसेपछि सयौं स्थानीयवासी त्रसित परेका छन् भनी उदयपुरमा उद्धारको पर्खाइमा छन्। बेलका 3 का वडा अध्यक्ष टङ्क आचार्यका अनुसार सिबुवा, गिनेरी र जोगिनी खोलामा आएको बाढीले एबिसी टोलका 40 घर तथा जुलेफी टोल र ठेक्सिला बस्तीका 50 भन्दा बढी घर डुबानमा परेको जानकारी प्राप्त भएको छ। बाढीले स्थानीय सरस्वती आधारभूत विद्यालयको प्राङ्गण र भवनमा पानी पसेपछि अनिश्चितकालीनका लागि पठन पाठन बन्द भएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अमरेश कुमार सिंहले केपी शर्मा ओली र देउबा प्रचण्ड विरुद्ध बोलियो भने रवि लामिछाने बनाइदिने भन्दै चिन्ता व्यक्त गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देशमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्र अध्यक्ष प्रचण्ड विरुद्ध कसैले बोल्न नपाउने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै तीन शीर्ष नेताहरू विरुद्ध त्यसको खैरियत नहुने बताएका छन्। उनले भने तीन शीर्ष नेताहरू विरुद्ध बोलेले त्यसको खैरियत छैन। केही अमरेश सिंह हुन्छन्, कोही भीम रावल हुन्छन्, कोही रवि लामिछाने हुन्छन्, कोही रेशमलाल चौधरी हुन्छन्। उनले अहिलेकै सरकारले विरोधीलाई साइबर क्राइम मुद्दा लगाइएको पनि बताएका छन्। उनले थप भने साइबर क्राइममा राज्यले पुलिसलाई प्रयोग गरेको छ। यहाँ स्वतन्त्र प्रहरीहरू नै छैनन्, राज्य नियन्त्रित प्रहरी छ। कुनै कार्यकर्ताले मलाई जथाभावी गाली गर्ने, अनेक फोटो राख्ने गरेपछि म दुई पटक प्रहरी कहाँ गएँ। एसएसपीले साइबर सम्बन्धी मुद्दा लिँदैनौ, अदालतमा जानुस् भन्नुभयो। म सांसद छु, तर प्रधानमन्त्री र गृहमन्त्रीलाई केही लेख्यो भने दुबई जापानबाट झिकेर भए पनि कारबाही गरिन्छ। यो हो साइबर सेक्युरिटीको ठुलो समस्या, उनले बताएका थिए। दर्शक महानुभावहरू, 24.5 लाख घुस लिएको अभियोगमा भक्तपुर मालपोत हाकिमसहित दुईजना विरुद्ध मुद्दा दायर भएको छ। भक्तपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुख सहित दुईजना कर्मचारी विरुद्ध 24,50,000 रुपियाँ घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। चागुनारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना क्षेत्रफलको जग्गा मोही र लगत कट्टा गरी मोहीको नाममा प्रमाण पूर्जा बनाउने प्रयोजनका लागि घुस मागिएको उजुरीका आधारमा आयोगले अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। अनुसन्धानको क्रममा अख्तियारको टोलीले भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका प्रमुख मालपोत अधिकृत कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउतलाई नियन्त्रणमा लिएको थियो। आचार्य र राउतको साथबाट मोबाइलसहित घुस बापत लिएको भनिएको 24,50,000 समेत बरामद गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच रविन्द्र ढाँटलाई सरकारले 5 लाख नगद पुरस्कार दिने घोषणा गरेको छ। म्याट्रिक्स 5 नाइट 17 MFN 17 वान्टमेन च्याम्पियन बनेका बझाङका रविन्द्र ढाँटलाई सरकारले प्रोत्साहन स्वरूप 5 लाख रुपियाँ नगद पुरस्कार घोषणा गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले भारतीय प्रतिद्वन्द्वीलाई हराउँदै वान्टमेन च्याम्पियन बनेका ढाँटलाई प्रोत्साहन स्वरूप 5 लाख रुपियाँ प्रदान गर्ने सरकारले निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सामाजिक सञ्जाल फेसबुकबाट ढाँटका प्रशिक्षकलाई 2 लाख रुपियाँ प्रदान गरिने निर्णय समेत गरिएको जानकारी दिएका छन्। उनले पहिलो पटक नेपाललाई उपलब्धि दिलाउन सफल भएकोमा ढाँटलाई बधाई समेत दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच सुनसरीको दुबईमा सेफ्टी ट्याङ्कीभित्र दुईजना मृत अवस्थामा फेला परेका छन्। सुनसरीको दुबई नगरपालिका 4मा बुधबार बिहान एक निर्माणाधीन घरको सेफ्टी ट्याङ्कीभित्र दुई पुरुष मृत अवस्थामा फेला परेका हुन्। मृतकहरू दुबई नगरपालिका 2 का 50 वर्षीय श्यामबाबु तामाङ र 32 वर्षीय रमेश राई रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। तामाङले उक्त घर निर्माणको पेटी ठेक्का लिएका थिए भने राई कामदारको रूपमा कार्यरत रहेका थिए। प्रहरी प्रवक्ता DSP Yograj खतिवड़ाका अनुसार दुबई 4 शिव मन्दिर चोक स्थित चन्द्रिका रैनियरको निर्माणाधीन घरको ट्याङ्कीमा बिहान करिब 10 बजे शव भेटिएको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दुबईको टोली घटनास्थल पुगेको जानकारी प्राप्त भएको छ। घटनाको अनुसन्धानलाई थप प्रभावकारी बनाउन धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फोरेन्सिक विज्ञको टोली घटनास्थलको परीक्षण गरिरहेको जानकारी प्राप्त भएको छ। प्रहरीले मृत्युको कारण खुल्न बाँकी रहेको र घटना सम्बन्धमा अनुसन्धान अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत अति गरेपछि निकिता पौडेलले रवि लामिछानेको पक्षमा गृहमन्त्री विरुद्ध फायर खोलेकी छन्। गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठाउँदै निकिता पौडेलले भनिन्, उच्च अदालत हुँदै अन्तर्राष्ट्रिय अदालतमा जान्छु, न्याय नपाउन्जेल लडिरहने बताएकी छन्। रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेले गृहमन्त्री रमेश लेखकमाथि न्यायिक प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा मार्फत रवि लामिछानेमाथि भएको अन्याय विरुद्ध मुद्दा अगाडि बढाउँदा गृहमन्त्री लेखकको निर्देशनमा अदालतको आदेश समेत रोकिएको र न्यायालयमा राजनीतिक प्रभाव पारेको समेत उनले बताएकी छन्। रवि लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। पौडेलले आफ्नो श्रीमान रवि लामिछानेमाथि लागेको सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र भएको उल्लेख गरेकी छन्। उनले आफू उच्च अदालत बुटवल हुँदै अन्तर्राष्ट्रिय अदालतमा जाने समेत घोषणा गरेकी छन्। उनले मेरो श्रीमानमाथि लागेको सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्रै हुन्, कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय सबै रावणका फरक फरक टाउकाहरू हुन्। अहिले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिन भन्ने कुराको प्रवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढकाउँछु। निकिता पौडेलले भनिन्, मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला, पौडेलले भनेकी छन्। गृहमन्त्री रमेश लेखकको कोठामा बसेर न्यायलाई धम्क्याउने पत्र तयार भएको उनको दावी छ। अदालतमा मुद्दाको पेशी चढेपछि गृहमन्त्रीकै निर्देशनमा न्यायिक परिषदमा उजुरी परेको दावी गर्दै उनले गृहमन्त्रीकै कार्यकक्षमा उजुरीको ड्राफ्ट कसरी बन्यो भन्दै प्रश्न गरेकी छिन्। गृहमन्त्री रमेश लेखकज्यू नमस्कार, निकिताले लेखेकी छिन्, आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन, उनले प्रश्न गरिन्। अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यक्षमता कार्यकक्षामा बस्छ, उजुरीको ड्राफ्ट कसरी? उनले सामाजिक सञ्जाल मार्फत भनेकी छिन्, उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार पारेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्ने हुन्छ तपाईँ किन?